नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका हाइलाइट्सबाट। परिमार्जन सहित संविधान संशोधन गरेर मात्र चुनावको मिति तोक्न मधेसी मोर्चाको एक हप्ते अल्टिमेटम। सबैलाई समेटेर संविधान संशोधन गर्ने प्रधानमन्त्री दाहालको भनाई। राजनीतिको आडमा अपराध मौलायो, अपराधमा संलग्नलाई राजनीतिक दलले संरक्षण गर्दै 33% अभियुक्तले उन्मुक्ति पाउने गरेको तथ्यांक। रसुवामा भूकम्प प्रतिरोधी घर निर्माणका लागि दक्ष कामदारको अभाव, तालिम प्राप्त डकर्मी र सिकर्मीले अन्य पेसा अपनाउँदा पुनर्निर्माण प्रभावित। र आहा रारा गोल्डकपको उपाधिमा मनाङ मर्स्याङदीको कब्जा, फाइनलमा आयोजक सहारा क्लब 1-0ले पराजित।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सत्तारूढ दलसँग भएको तीन सूत्रीय सहमति पूरा गर्न सरकारलाई एक साताको अल्टिमेटम दिएको छ। तराई मधेस लोकतान्त्रिक पार्टीको बिजुली बजार स्थित कार्यालयमा आज बसेको बैठकले परिमार्जन सहित संविधान संशोधन गरेर मात्र चुनावको मिति घोषणा गर्न सरकारलाई अल्टिमेटम दिएको हो। मोर्चाले मधेस आन्दोलनका क्रममा आफ्ना कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता, घाइतेको उपचार र मृतकलाई शहीद घोषणा गर्नुपर्ने बताएको छ।
परिमार्जन सहितको संविधान संशोधन पारित गराउन लगायत तीन सूत्रीय सहमति जो हामीसँग भयो त्यसलाई कार्यान्वयन गर्नको निमित्त यही माघ 23 गते सम्पूर्ण मधेसका सम्पूर्ण जिल्लाको सदरमुकाममा व्यापक विरोध प्रदर्शन गर्ने कार्यक्रम तय गरिएको छ।
मधेसका सबै जिल्ला सदरमुकाममा माघ 23 गते विरोध प्रदर्शन गर्ने कार्यक्रम समेत मोर्चाले सार्वजनिक गरेको छ। मोर्चाले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन खारेजीको माग समेत गरेको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन मार्फत असन्तुष्ट समुदायका माग पूरा गरी देशलाई निर्वाचनमा लैजाने बताउनु भएको छ। तामाङ समुदायको सोनम लोसारलाई आज राजधानीमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले मधेसी, आदिवासी, जनजातिको माग पूरा गर्ने तयारीमा सरकार रहेको बताउनुभयो।
पनि खुकुरीको धार, बायाँ पनि खुकुरीको धार अवश्य छ। यो संविधानको स्वीकार्यता बढाउनको लागि मैले संशोधनको प्रक्रिया अगाडि बढाएको छु र यो संशोधन परिमार्जन गर्ने क्रममा सबै उत्पीडित जातिको, तामाङ जातिको पनि पहिचान र अधिकार बढाउने कुराको विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु।
औपचारिक रूपमा संघीयतामा प्रवेश गरे पनि मधेसी, जनजाति, मुस्लिम लगायत अल्पसंख्यक समुदायको माग संविधानले सम्बोधन गर्न नसकेको प्रधानमन्त्री दाहालको भनाइ छ। नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले संघीयतालाई संस्थागत गरी संक्रमणकाल टुंग्याउन पनि संविधान बमोजिम तोकिएकै मितिमा तिनै तहको निर्वाचन हुनुपर्ने धारणा राख्नुभयो। नेकपा माओवादी क्रान्तिकारीका अध्यक्ष मोहन वैद्यले गणतन्त्र स्थापना भए पनि पछाडि परेका वर्ग र समुदायको उत्थान हुन नसकेको बताउनुभयो। तामाङ समुदायले नयाँ वर्ष अर्थात् सोनम लोसार हरेक वर्ष जनावरको नाम राखेर मनाउने गर्दछन्। गत वर्षलाई बाँदर वर्षका रूपमा मनाएका उनीहरूले यो वर्षलाई चरा वर्षको रूपमा मनाउँदैछन्। बाँदर, चरा, मुसा, बाघ, बिरालो, घोडा, सुँगुर, गोरु, खरायो, भेडा, सर्प र ड्रागन गरी 12 जनावरको पूजा गरी हरेक वर्ष सोनम लोसार मनाउने गरिन्छ। हत्या, अपहरण, जबरजस्ती असुली र गुण्डागर्दी जस्ता अपराधमा संलग्नलाई राजनैतिक दलले रातो कार्पेट बिछ्याउने क्रम बढेसँगै उनीहरूलाई कानूनी कठघरामा उभ्याउन प्रहरी चुक्दै आएको छ। मनी र मसल्सको राजनीतिमा को को जोडिएका छन् त?
शुक्रबार सरकारी वकिल र प्रहरी बीचको सम्मेलनमा प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले अपराध नियन्त्रणका चुनौती कोट्याउँदै भन्नुभयो,
आज अपराधको राजनीतिकरण भएको चर्चा छ। कुनै पनि अपराधमा व्यक्ति पक्राउ गरेपछि विभिन्न स्थानबाट थुनिदिनु वा छाडिदिनुको सिफारिस हाम्रो दैनिकी जस्तै बनेको छ।
गुण्डागर्दीमा संलग्न दीपक मनाङ्गेलाई केही दिन अघि राप्रपाले पार्टी प्रवेश गराएको पृष्ठभूमिमा प्रहरी प्रमुखको यस्तो प्रतिक्रिया आएको हो। तर प्रधानमन्त्री पुष्पकमल दाहालले भने प्रहरी प्रमुखले उठाएको यति गम्भीर विषयलाई खासै वास्ता गर्नु भएन। गर्नु पनि कसरी? अपराधीलाई एउटा पार्टीले मात्रै संरक्षण दिएको भए पो? कस्तो छ त अपराध र राजनीतिको कनेक्सन?
गुण्डागर्दी गरेको आरोप लागेका धादिङका दिनेश अधिकारी चरी प्रहरी इन्काउन्टरमा मारिएपछि नेकपा एमालेका सांसदहरूले संसद नै अवरुद्ध गरे। आपराधिक गतिविधिमा संलग्न दिनेश नेकपा एमाले धादिङ क्षेत्र नम्बर 1 का उपाध्यक्ष थिए। त्यसको एक वर्षपछि कुमार घैटे पनि प्रहरी इन्काउन्टरमै मारिए। नेपाली कांग्रेसका नेताहरूले घैटेको खुलेरै बचाउ गरे। चरी र घैटेलाई जस्तै गुण्डागर्दीमा संलग्न परशुराम बस्नेत, गणेश लामा, रमेश बाउन लगायतलाई पनि बलियो राजनैतिक संरक्षण छ। आपराधिक गतिविधिकै कारण पूर्व मन्त्री श्यामसुन्दर गुप्ता र सद्भावना पार्टीका उपाध्यक्ष सञ्जय शाहले जेल जीवन भोगे। अपराध र राजनीति एक अर्काका परिपूरक बन्नु दुर्भाग्य हो।
दण्ड सजायबाट बच्नको लागि राजनीतिक पार्टीलाई केही चन्दा अथवा सहयोग अथवा त्यहाँ उनीहरूप्रति वफादारिता जस्तो देखाउँछन्। त्यसको आधारमा राजनीतिक पार्टीहरू कुन चरित्रको कुन पृष्ठभूमिको मान्छे हो भन्ने विचारै नगरिकन एकजना भए पनि आफ्ना कार्यकर्ता बढे भनिने गरेर उनलाई प्रवेश दिन्छन्। त्यसैले गर्दा यो सस्तो राजनीति बन्न गयो।
कारबाहीबाट जोगिन अपराधीले राजनीतिको ओत खोज्ने र दलहरूले पनि मसल्सको राजनीति गर्न अपराधीलाई रेड कार्पेट बिछ्याउने गरेका छन्। यस्तै प्रवृत्तिका कारण 33% अभियुक्तले उन्मुक्ति पाउने गरेको कानून मन्त्रालयको अध्ययनले देखाएको छ। नेताहरूले राजनीतिक शक्तिमा रहिरहन अपराधीको सहारा लिने क्रम नरोकिएसम्म अपराध र राजनीतिको गाँठो फुस्किँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा सरल गुरुङ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्युत चोरी नियन्त्रण गर्न के गर्नु पर्ला? ए चोरी गर्नेलाई हदैसम्मको कारबाही, बी सामाजिक बहिष्कार र सी जनचेतना जगाउने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए चोरी गर्नेलाई हदैसम्मको कारबाहीमा 65%, बी सामाजिक बहिष्कारमा 24% र सी जनचेतना जगाउनेमा 11%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, राजनीतिको आडमा हुने अपराध रोक्न के गर्नु पर्ला? ए निष्ठाको राजनीति, बी अपराधीलाई संरक्षण नदेऊ र सी विधिको शासन पालना गर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
रसुवा जिल्लामा भूकम्प प्रतिरोधी घर निर्माणका लागि दक्ष डकर्मीको अभाव भएकाले पुनर्निर्माणमा समस्या भएको छ। एकजना दक्ष डकर्मीले एक वर्षमा 3वटा घर निर्माण गर्ने हो भने 3 वर्षमा रसुवा जिल्लामा पुरै घर निर्माणका लागि 1500 दक्ष डकर्मीको आवश्यकता पर्छ। रसुवा जिल्लामा 1236 जना लाभग्राही रहेका छन्। उनीहरूको निजी आवास निर्माणका लागि 1500 दक्ष डकर्मीको आवश्यकता पर्ने अनुमान गरिएको छ।
850 जना जतिले तालिम लिइसकेका छन्, 900 का हाराहारीमा यो भइसकेको छ। त्यसपछि बाँकी 150 जना तालिम लिने क्रममा रहेका छन्। त्यसो हुनाले हामी कहाँ संख्या चाहिँ 1000 जना जति पुगिसकेको छ। अब नपुग भनेको चाहिँ 500 जना जतिको संख्यामा चाहिँ नपुग देखिन्छ।
रसुवाका गाउँघरमा भूकम्प प्रतिरोधी भवन निर्माणका लागि दक्ष सेकर्मी तथा डकर्मीको अभाव भएकाले घर बनाउन समस्या भएको छ।
सकिँदैन सर, खेदालै पाउँदैन, त्यही भएर अप्ठ्यारो परिरहेको छ।
डकर्मी र सेकर्मीको तालिम लिएका मध्ये पनि कतिपयले काम नगरी अन्य पेसा व्यवसायमा संलग्न भएकाले कामदार अभाव भएको छ। जिल्लामा 11,200 लाभग्राही मध्ये 9,455 जनासँग सम्झौता भएकोमा अहिलेसम्म 8,848 जनाले पहिलो किस्ता बापतको 50,000 रकम पाएका छन्। रसुवामा अहिलेसम्म 573 घर परिवारले मात्र घर बनाउन सुरु गरेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गुठी र नाफी भएर पनि जग्गा धनी पूर्जा नपाएकालाई घर बनाउन अरू पीडित सरह रकम दिने जानकारी गराएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सडक, सार्वजनिक जग्गा, वन र बगर जस्ता ठाउँमा बसोबास गर्दै आएका भूकम्प पीडितलाई भने सहयोग उपलब्ध नगराउने जनाएको छ।
सार्वजनिक वन र सार्वजनिक जग्गाहरूमा बसेको छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि अनुदान सम्झौता नगर्ने भनेर भनिएको छ।
गुठी र अर्काको जग्गामा बसेका र नाफी भएर पनि जग्गाधनी पूर्जा नपाएकाहरूलाई भने घर बनाउन सहयोग उपलब्ध गराउने कार्यविधि बनाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जानकारी दिएको छ। समाचारमा पुनः स्वागत छ। उच्च अदालतमा न्यायाधीश नियुक्तिको विषयमा असहमति जनाउँदै आएको नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश र सर्वोच्च अदालतले आयोजना गर्ने सबै कार्यक्रम बहिष्कार गर्ने निर्णय गरेको छ।
3 दिनदेखि प्रधान न्यायाधीश सुशीला कार्कीलाई भेटेर असन्तुष्टि जनाउन खोज्दा समय नदिएपछि आक्रोशित बनेको बारले चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। बारले आउँदो 19 गते 3 घण्टा अदालतमा गरिने बहस पैरवीमा सहभागिता नजनाउने निर्णय गरेको छ। यस्तै बारले कालोपट्टि बाँध्ने लगायत विरोधका कार्यक्रम घोषणा गर्दै समयमा ध्यान नदिए अझै कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। संविधान कार्यान्वयनको अवस्थामा गम्भीर संवैधानिक विषयमा देखिने विवाद निरूपण गर्ने संवैधानिक इजलास गठन गर्न पनि बारले आग्रह गरेको छ। इजलास गठन नभएसम्म नेपाल बार र सर्वोच्च बारबाट वरिष्ठ अधिवक्ता र अधिवक्ताहरू एमिकस क्युरीको रूपमा उपस्थित नहुने निर्णय पनि गरिएको छ। नेपालको स्वास्थ्य क्षेत्रमा निकै समस्या छन्। अझ सर्वसाधारणले बढी भिड लाग्ने सरकारी अस्पतालको अवस्था दयनीय नै छ। तर अन्य सरकारी अस्पतालको तुलनामा बाँसबारीमा रहेको शहीद गंगालाल हृदय केन्द्रको अवस्था भने फरक छ।
2052 सालमा 9 शैय्याबाट सुरु भएको शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र स्थापनाको 21औं वर्षमा आइपुग्दा 200 शैय्या क्षमतामा विस्तार भएको छ।
अत्याधुनिक वैज्ञानिक प्रविधिहरू सुसज्जित। यसमा हामीसँग 3वटा क्याथ ल्याब छ, 3वटा अपरेसन थिएटर छ, 26वटा आइसियु छ, सिसियु एमआइसियु बेड्स पनि इक्वली अभाइलेबल छन्।
अस्पतालले 15 वर्ष मुनिका र 75 वर्ष माथिका बिरामीको निशुल्क उपचार गर्दै आएको छ। उपचार शुल्क तिर्न नसक्नेहरूका लागि मुटु परीक्षण, शल्यक्रिया, प्लास्टिक परीक्षण लगायतका सेवाहरू निशुल्क रूपमा प्रदान गर्दै आएको छ। बिरामीको अत्याधिक चाप रहने अस्पतालले आफूलाई स्वास्थ्य प्रतिष्ठानको रूपमा अगाडि बढाउने लक्ष्य लिएको छ।
प्लान चाहिँ हामीले ओपिडीलाई व्यवस्थित बनाउने, इमर्जेन्सीलाई व्यवस्थित बनाउने, सँगसँगै एकाडेमिक एक्टिभिटीलाई रन गर्न चाहिने स्पेस बनाउने भनेर त्यो पूर्वाधार विकासको लागि त्यो बिल्डिङ बनाउने प्रक्रियामा छौँ। हाम्रो बोर्डबाट पास भइसकेको छ। यसलाई प्रतिष्ठान कसरी बनाउन सकिन्छ भन्ने कुरामा स्वास्थ्य मन्त्रालयसँग कुरा भइराखेको छ।
अस्पतालले एक वर्षकै अवधिमा मुटु रोगीको परीक्षण सेवामा 126%, मुटुको शल्यक्रियामा 121% र मुटुको भल्भ राहत कार्यक्रममा 100% प्रगति गरेको छ। स्वास्थ्य मन्त्री गगन कुमार थापा शहीद गंगालाल अस्पताल सरकारी अस्पतालमा गर्व गर्न लायक अस्पताल भएको बताउनुहुन्छ।
सरकारले सञ्चालन गरेको अस्पतालहरूमध्ये यो अस्पताल हाम्रो हो भनेर स्वास्थ्य मन्त्रीको हैसियतबाट भन्दै गर्दा गौरव लाग्ने अस्पताल मध्येको एउटा अस्पताल हो।
2055 सालदेखि बहिरङ्ग सेवा सुरु गरेको अस्पतालले हालसम्म करिब 13 लाख बिरामीको मुटु परीक्षण तथा 18,000 बिरामीको मुटुको शल्यक्रिया गरिसकेको छ। स्तरीय उपचार सेवा प्रदान गरिरहेको अस्पतालले सेवालाई दिगो र अझ सर्वसुलभ बनाउनतर्फ केन्द्रित हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज, जनताको आवाजमा आज हामीले शहीद गंगालाल हृदय केन्द्रले उपलब्ध गराउँदै आएको सेवा कस्तो छ भनेर अस्पतालमा भेटिएका सेवाग्राहीलाई सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
हस्पिटल दिने सेवा सुविधा राम्रो लागेको छ हजुर। उपचार पनि भइरहेछ। उपचार गर्ने काममा उहाँहरूले लागि परेर गर्नु हुने रहेछ, गरिराख्नु भएको छ। हामीलाई एकदम खुसी छ।
पिछडेको वर्ग हुन्छ नि, तराईको अनि दुर्गम क्षेत्रको पहाडको, त्यस्तोलाई पनि उनीहरूले चाहिँ नि यो अहिले भल्भहरू गभर्मेन्टले फ्री दिएको, अनिखेरि उनीहरूले यहाँ त्यस्तो गरिब भयो भने खाना पनि फ्री दिने, बस्न पनि फ्री दिने पनि व्यवस्था छ।
75 जिल्लामा रहेका मुटु रोगीहरूका लागि विभिन्न किसिमका सेवाहरू उपलब्ध गराएको छ। अब त्यो सेवाबाट तपाईँको सम्पूर्ण राष्ट्रकै जनताहरूलाई राहत महसुस भएको छ होइन। अब सुविधाहरूको हिसाबमा लगभग तपाईँको मुटु रोग सम्बन्धी 90-95% सेवाहरू यहाँबाट उपलब्ध छ।
एकदमै बढेको मुटु रोगहरूको धेरै ठुलो चाहिँ समस्या भइरहेको हुन्छ र अहिले चाहिँ विदेशमा गएर चाहिँ धेरै ठुलो धनराशि खर्च गर्न नसक्ने सामान्य आय भएका मानिसहरूलाई यो अस्पतालले चाहिँ मैले हेर्दा, हामीले देख्दा राम्रै सुविधा दिएको देखेको छु।
सेवा एकदमै राम्रो छ सेवा, किनभने यसले सबैलाई समेटेको छ। अब 15 वर्ष मुनि सबै नै फ्री छ, हाम्रो 75 वर्षभन्दा माथि पनि फ्री छ। प्लस इन बिट्विनको जुन एज छ नि, जुन युथ भनौँ न, उहाँहरूलाई चाहिँ भाल्भ दिएको छ।
यो हस्पिटल चाहिँ हाम्रो नेपालको लागि वास्तवमा मुटु रोगको छ, तर मुटु नै छ भनेर पनि म विश्वास गरेको छु।
सेवा राम्रो छ, व्यवस्थित छ। सबैहरूलाई नजान्ने मान्छेले, गाउँघरबाट आउने मान्छेले पनि यहाँ चाहिँ देखाइदिने, हेल्प गर्ने उत्साह छ, राम्रो छ।
एक वर्षदेखि स्वास्थ्य उपचारका क्रममा रहनुभएका नेपाली कांग्रेसका नेता नरहरि आचार्य आज पहिलो पटक सार्वजनिक कार्यक्रममा देखिनु भएको छ। कंग्रेस सभापति सुशील कोइरालाको निधन भएकै दिन गत वर्ष माघ 26 गते उहाँलाई मस्तिष्कघात भएको थियो। कोइरालालाई अन्तिम श्रद्धाञ्जली दिन पुग्नुभएका आचार्य अचानक ढलेपछि उपचारका लागि गंगालाल अस्पताल पुर्याइएको थियो। आज त्यही अस्पतालको वार्षिक उत्सवमा उहाँले पहिलो मन्तव्य दिने संयोग पनि बन्न पुग्यो।
एक वर्षदेखि बिरामी भएका कारणले सार्वजनिक कार्यक्रममा संलग्न हुन सकिरहेको थिइनँ। सुरुका केही दिनहरूमा त म बोलेको पनि थिइनँ, बोल्नै सकेको थिइनँ। हुन त यतिखेर पनि उपचारमै छु। धेरै मित्रहरूको प्रेम र प्रयत्नका कारण यहाँसम्म आइपुगेको हुँ। यस पृष्ठभूमिमा आज पहिलो पटक वक्ता बनेर यहाँ उभिँदा बडो खुसी लागेको छ। एक वर्ष कतै बोलिनँ मैले, एक वर्षपछि यहाँ वक्ता बनेर सर्वप्रथम उपस्थित हुँदा खुसी लाग्नु स्वाभाविकै हो।
गंगालाल अस्पताल आचार्य निर्वाचित भएको काठमाडौँ क्षेत्र नम्बर 5 मा पर्छ। उहाँ अस्पताल सञ्चालक समितिको सदस्य पनि रहनु भएको छ। सरकारले सवारी साधनबाट सार्वजनिक स्थलमा फोहोर फाल्न निषेध गरेको 1.5 महिना पूरा भएको छ, तर नियम उल्लङ्घन गर्ने एकजनामाथि पनि अहिलेसम्म कुनै कारवाही भएको छैन।
झ्यालबाट नफाल्ने, आजबाट तपाईँहरूले यहाँ गाडीमा राखिदिएको सामानमा फाल्ने अथवा आफू सिधै राख्ने, तर यहाँबाट चाहिँ यात्रा गरिरहेको झ्याल खोलेर यसरी पुत्त पुत्त नफालिदिनु होला। हामीले यो राष्ट्रिय अभियान भनेका छौँ।
सरकारले तामझामका साथ पुस 1 गते सार्वजनिक स्थलबाट फोहोर फाल्न नपाउने घोषणा गर्यो, तर कार्यान्वयनमा सरकारी शिथिलताका कारण यो नियम कागजमै सीमित बनेको छ।
आवरमा तपाईँको त्यही गाडीमा डस्टबिन देखियो, पिक आवरमा डस्टबिन देखेन। डस्टबिन खोज्दै जाँदाखेरि सिट मुनि राखेको हुँदो रहेछ कि धेरै। पुरातन शैलीको हाम्रो बसको चाहिँ कन्जस्टेड सिटहरू, त्यसपछि उसमा चाहिँ मान्छे चढ्ने ओह्राल्ने त्यही एउटा उसमा सिस्टमेटिक नभएको ठाउँमा चाहिँ हामीले अहिले लागू गऱ्यौँ, तर त्यसको लागि चाहिँ समयको आवश्यक पर्छ।
सरकारले काठमाडौँ उपत्यका सहित लामो रुटमा चल्ने सवारी साधनले अनिवार्य डस्टबिन राख्नुपर्ने व्यवस्था गरेको छ, तर व्यवसायीले सरकारी नियम कार्यान्वयनमा चासो देखाएका छैनन्। जिम्मेवारी वहन गर्नुको साटो उनीहरू सरकारी समन्वय अभावको बहाना बनाउँदै।
बाट क्षति भएको हनुमान ढोका दरबार क्षेत्रका मन्दिरहरू पुनर्निर्माणले तीव्रता पाएको छ। पुरातत्व विभाग, काठमाडौँ महानगरपालिका र काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टले दरबार क्षेत्रका सम्पदाहरूको पुनर्निर्माण गरिरहेका छन्। अहिले हनुमान ढोका क्षेत्रको
अहिले हनुमान ढोका क्षेत्रको च्यासीदेग, कागेश्वर मन्दिर, नगराघर लगायतको पुनर्निर्माण धमाधम भइरहेको छ। टेकोले अड्याइएका मन्दिर जग सतहसम्म खनेर बनाउन थालिएको हो।
अब हाम्रो यो एक तल फिनिसिङ हुन लाग्यो, यो लेभल आइसक्यो। अब यहाँ दलिन हाल्ने, नस हाल्ने अनि सिद्धियो सर। एक तल फ्ल्याट ठिक हुन्छ, अनि त्यहाँबाट नगरेर राख्ने ठाउँ यहाँ हुन्छ, अनि त्यहाँबाट फेरि माथि एक तल आउँछ, सिद्धिन्छ।
काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टले तलेजु भवानीको मन्दिर अगाडिका दुईवटा महादेव मन्दिर मध्ये एउटाको पुनर्निर्माण गरिसकेको छ। दरबार क्षेत्रमा सम्पदाको पुनर्निर्माण पुरानै प्रविधिबाट भइरहेको छ।
हनुमानढोकामा पनि केही काम भइरहेछ। गुणस्तरीयता कायम गर्नको लागि उहाँहरूले आवाज उठाउनु आफ्नो ठाउँमा छ, तर अमानतमै सबै काम गरेर हामी बनाउन हामीलाई छैन भन्न त कतिको मिल्ला।
तर पुरातात्विक सम्पदा ठेक्का प्रणालीबाट पुनर्निर्माण गरिएको भन्दै स्थानीयवासीले भने विरोध गरेका छन्। सुरुमा काष्ठमण्डप पुनर्निर्माणलाई लिएर ठेक्काको विरोध गरेका उनीहरूले अहिले दशावतार मन्दिर, नगराघर लगायतको पुनर्निर्माणमा समेत आफूहरूलाई व्यवस्था गरिएको बताएका छन्।
विज्ञहरूलाई समेटेर र स्थानीयहरूको नेतृत्व हुने गरेर स्थानीयहरूलाई समेटेर जनसहभागिता समेटेर हामी जाने पक्षमा हामी पुगिसकेका छौँ।
विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाको पुनर्निर्माणमा विरोध गर्नुभन्दा पुरानै स्वरूपमा बलियो प्रविधिबाट बनाउन स्थानीयवासीबाट नियमित अनुगमन तथा सहयोग आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
राणा शासनको अन्त्य र प्रजातन्त्र स्थापनाका लागि आवाज उठाएको अभियोगमा नेपाल आमाका चारजना सपुतलाई 1997 सालमा मृत्युदण्ड दिइएको थियो। तिनै सपुतहरूको सम्झनामा अहिले शहीद सप्ताह मनाइँदैछ। तर योगदान बिनाका मानिसलाई शहीद घोषणा गराउने प्रतिस्पर्धा चल्दै जाँदा शहीद शब्दकै अपमान भएको छ।
मुलुकमा भएका सबै प्रजातान्त्रिक आन्दोलनका साँची 96 वर्षीय इतिहासविद सत्यमोहन जोशीलाई मनलाग्दी शहीद घोषणा गरेको देख्दा दिक्क लाग्छ। राणा शासनको अन्त्यदेखि गणतन्त्र बहालीसम्मका आन्दोलनलाई नजिकबाट निहाल्नुभएका जोशी देशका लागि बलिदानी गर्ने सपुतलाई 10 लाख दिने प्रयोजनका लागि घोषणा गरिएकाहरूसँग तुलना गर्दा शहीद शब्दकै अपमान भए झैं लाग्छ।
वर्षको एकचोटि चाहिँ शहीद सप्ताह गर्ने कुरा मात्रै आयो, त्योभन्दा बढी चाहिँ केही आएन। र सस्तो शहीदहरू मात्रै हामीले बनाउने गएको, उत्पादन गरेको शहीदहरू धेरै। जुलुसमा गोली ठोकेर कोही कोही मऱ्यो भने त्यो पनि शहीद भयो होइन। उसको त उसलाई शहीद पनि थाहा छैन, उसलाई उसको उद्देश्य पनि थिएन, केही पनि, ऊ त हेर्न गइराखेको थियो, बाई चान्स गोली हान्दाखेरि उसलाई पर्यो, मर्ने बित्तिकै ऊ शहीद भयो। शहीद भएपछि 10 लाख रुपियाँ आउने भयो। त्यस्तो किसिमको महत्त्व, सस्तो शहीद भयो, हामीले बनाएको शहीद भयो।
नागरिक स्वतन्त्रता र प्रजातन्त्रका लागि ज्यानको बलि दिने शहीदमाथि गणतन्त्रमा अपमान भएको बताउनुहुन्छ उहाँ। 19 वर्षसम्म स्थानीय चुनाव नगरी दलहरूले प्रजातन्त्रकै खिल्ली उडाएको उहाँको बुझाइ छ।
अब डेमोक्रेसी नै भयो भनेर पनि के गर्ने, गणतन्त्र आयो भने पनि के गर्ने, स्थानीय प्रशासन त छैन, शून्य नै छ तपाईँको। त पोलिटिकल राइट्स चाहिँ मिसयुज भयो। अब मत जनमत दिने दिन पाएन। अब 17-18 कति कति भइसक्यो, अब स्थानीयमा त चुनावमा एउटा भोट पनि दिन पाइएन नागरिकहरूले, आफ्नो नेता स्थानीय नेता छान्न पाइन्थ्यो, ती वञ्चित भइराखेको छ। अधिकार त छ नि, अब अधिकार भएर के गर्ने, अधिकार पछि काम हुँदैन।
जनतासँगको बाचा बमोजिम राजनीतिक नेतृत्वबाट काम हुन नसक्दा प्रजातन्त्र संस्थागत हुन नसकेको जोशीको ठहर छ।
सपट खाएको बमोजिम मात्रै इमान्दारी भएर काम गरेर पुग्छ, अरू केही पनि चाहिँदैन। सपट त खाएन तपाईँको, हरेक मन्त्रीले सपट खाएको छ राष्ट्रको निम्ति, फल्नाको निम्ति, जनताको निम्ति म यसरी काम गर्छु भन्ने कुरो, त्यो बमोजिम काम गरिदिए त हुन्थ्यो नि। त्यो बमोजिम सपट मात्रै खाएको, काम त गरेन।
8 दशक यता जनताले पटक पटक राजनीतिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको प्रजातन्त्रका लागि बलिदानी दिए, तर दूरदर्शी नेतृत्वको अभावमा अझै पनि प्रजातन्त्र जनताको जीवनस्तरसम्म पुग्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ डीपी उपाध्याय, काठमाडौँ।
नेपाली कांग्रेसका योद्धा दुर्गानन्द झालाई सरकारले 52 वर्षपछि शहीद घोषणा गरे पनि उहाँको स्मृतिमा निर्माण गर्ने भनिएको प्रसूति गृहको काम अझै सुरु भएको छैन। झण्डै 2.5 महिना अघि स्वास्थ्य मन्त्री गगन थापा गाउँमै पुगेर शहीद झाको स्मृतिमा प्रसूति गृहको निर्माण कार्य केही दिनभित्रै सुरु हुने भने पनि अहिलेसम्म कुनै काम भएको छैन।
पञ्चायती व्यवस्थाको विरुद्धमा प्रजातान्त्रिक संघर्षमा लागेर बलिदानी दिनुभएका शहीद दुर्गानन्द झा राजनीतिक प्रेरणाको स्रोत रहेको भन्दै मंगिर 6 गते स्वास्थ्य मन्त्री गगन थापा झाको जन्मस्थल धनुषाको जटही पुगेर स्थानीय वासीसँग भेटघाट गर्नुभएको थियो। दुर्गानन्दको स्मृतिमा सरकारले 7 वर्ष अघि 15 शैय्याको प्रसूति गृह निर्माण गर्ने भनेर गरेको घोषणा आफूले कार्यान्वयन गर्ने मन्त्री थापाले वचन दिनुभएको थियो।
शहीद दुर्गानन्द झाको नाममा यहाँ प्रसुति गृहको अस्पताल बनाउने जुन घोषणा गरिएको छ, यो घोषणा मेरै पाल अगाडि बढ्ने गरिकन अगाडि बढ्छ। यो हाम्रो जिम्मेवारी।
जग्गाको नाप नक्सा, माटो परीक्षण लगायतका काम भएको लामो समय बितिसके पनि काम अझै अघि नबढ्दा स्थानीय बासिन्दा दुखी छन्।
मन्त्रालय धाएको धाइ छु। अहिले पनि म तपाईँको 19 गते फेरि प्रस्तुति गृह निर्माणकै लागि फेरि म जाँदैछु। कहाँबाट के भएको हो नेतृत्व पंक्तिबाट मलाई थाहा छैन, तर चाहिँ अस्पतालको अहिलेसम्मको फाइल एउटा पनि उपलब्ध भएन।
हस्पिटल नभए पनि हामीहरू सिट अफिसमा गएर बस्छु होइन, हामी धरना दिन्छु होइन। अब के माथिबाट दिन्छ भने होइन, जसरी पनि हामीहरूले हस्पिटल चाहिन्छ।
पञ्चायती व्यवस्थाको विरोधमा नेपाली कांग्रेसले सुरु गरेको क्रान्तिका बेला 2018 साल माघ 19 गते जनकपुरमा राजा महेन्द्रलाई लक्षित गरेर बम प्रहार गरेको आरोपमा 2020 साल माघ 15 गते तत्कालीन सरकारले केन्द्रीय कारागारमा दुर्गानन्द झालाई फाँसी दिएको थियो। मृत्यु भएको 52 वर्षपछि सरकारले शहीद घोषणा गरे पनि यो स्मारक बाहेक शहीद दुर्गानन्दलाई स्मरण गराउने अहिलेसम्म कुनै ठोस काम भएको छैन। सरकारले घोषणा गरे अनुसार प्रसूति गृहको निर्माण हुन सके यस क्षेत्रका लाखौं सर्वसाधारण लाभान्वित हुने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जटही, धनुषा।
मुगुका लेकाली बस्तीहरूमा भीषण हिमपात भएको छ। वर्षासँगै हिजो मध्याह्नदेखि हिमपात सुरु भएको हो। घरको छत र आसपासमा जम्मा भएको हिउँ फाल्न स्थानीयलाई अहिले भ्याइ नभ्याइ भएको छ। मुगुको रारा, कार्कीबाडा, पिना, खमाले, रोवा, रुगा, पिना, स्वरूपकोट, मुगु, किमरी, डोल्फु, सेरी लगायत स्थानमा 1 फिट भन्दा बढी हिमपात भएको छ। हिमपातका कारण सर्वसाधारणको जनजीवन कष्टकर बनेको छ। गाई भैँसी चराउन र जंगलबाट घाँस दाउरा ल्याउन सकस भएको उनीहरूको भनाइ छ। हिमपातका कारण लेकाली बस्तीमा रहेका विद्यालयको पठन पाठन समेत प्रभावित बनेको छ। हिमपातले हिउँदे अन्नबाली र स्याउलाई भने राम्रो हुने भन्दै किसान हर्षित भएका छन्। समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। सुन्दर बन्न चाहनेहरूसँगै सौन्दर्य कलालाई व्यवसायको रूपमा अघि बढाउने महिलाहरूको संख्या पनि निकै बढेको छ। अहिले करिब 4 लाख महिला यस पेसामा आबद्ध छन्। राजधानीमा आयोजित सौन्दर्य कला व्यवसायी मेलामा भेटिएका सौन्दर्य कला पेसामा आबद्ध महिलाले आमदानीसँगै आत्मविश्वास पनि बढेको बताए।
अब एक त मेरो पर्सनल लाइफमै चेन्ज भयो, अर्को त अब मेरो इन्कममा पनि वृद्धि भएर।
विगतमा घर परिवार र समाजले पनि त्यति राम्रो रूपमा नलिने सौन्दर्य कला व्यवसाय अहिले धेरै महिलाका लागि आय आर्जन र व्यक्तित्व विकासको माध्यम बन्दै गएको छ। कृषि उद्यमीहरूले प्राङ्गारिक कृषि वस्तुको प्रवर्धनमा सहयोग गर्न सरकारसँग माग गरेका छन्। ललितपुरको पाटन दरबार संग्रहालय परिसरमा हिजोबाट सुरु भएको प्राङ्गारिक कृषि मेलाका सहभागीले उपभोक्ता सचेतनाका कार्यक्रम विस्तार गरी प्रवर्धनमा सहयोग पुर्याउन सरकारसँग माग गरेका हुन्। प्राङ्गारिक कृषि उपजको प्रमाणीकरण छरितो हुन सके खेतीको प्रवर्धन हुनुका साथै निर्यातका लागि सजिलो हुने उनीहरूको भनाइ छ।
नेपाल राष्ट्र बैंकले प्रतिबन्धित भारतीय नोट सटहीको मोडालिटी परिमार्जन गरी भारतीय पक्षलाई पठाएको छ। नोट सटहीका लागि भारत गएर छलफल गरेपछि नेपालले भारतीय पक्षलाई मोडालिटी पठाएको हो। राष्ट्र बैंकका सहायक प्रवक्ता राजेन्द्र पण्डितका अनुसार यसअघिकै मोडालिटीलाई परिमार्जन गरी पुनः पठाइएको हो। भारतबाट नेपाल प्रवेश गरी नोट सटही हुन नदिन सटही प्रक्रियालाई कडा गर्न भारतले विशेष चासो दिएको छ। समाचारमा पुनः स्वागत छ। पोखरामा जारी छैठौं नेपाल लिटरेचर फेस्टिभलको दोस्रो दिन लेखक तथा साहित्यकारले समसामयिक मुद्दामा विचार विमर्श गरेका छन्। पोखराको पारदी स्थित पर्यटन बोर्डको प्राङ्गणमा जारी महोत्सवमा आज गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष जीवा लामिछाने र विश्व साइकल यात्री पुष्कर शाहले संसार घुम्ने तरिकाको विषयमा चर्चा गर्नुभयो। उहाँहरूलाई अमर नेउपानेले सहजीकरण गर्नुभएको थियो।
सिङ्गापुर, त्यसै गरेर जापान पनि, जापानको जुन एउटा त्यत्रो दोस्रो विश्वयुद्धमा विनाश भइसकेको कन्ट्रीले जुन हिसाबले विकास गरेको छ, त्यहाँको चाहिँ अद्भुत विकास हेर्दाखेरि त्योबाट पनि म प्रभावित छु।
कार्यक्रममा कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्मा र चैतन्य मिश्रले देशको समृद्धिका विषयमा छलफल गर्नुभयो। कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको विशेष प्रहसन पनि आजको आकर्षण रह्यो। साहित्य महोत्सवमा 40वटा सत्रमा करिब 100 जना वक्ता, लेखक, समाजशास्त्री, राजनीतिक तथा कलाकर्मीहरूको सहभागिता रहेको छ। त्रिभुवन विश्वविद्यालय र नेपाल संस्कृत विश्वविद्यालयले आगामी फागुन 14 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचनको कार्यतालिका सार्वजनिक गरेका छन्। त्रिभुवन संस्कृत विश्वविद्यालयले मिश्रित निर्वाचन प्रणाली अनुसार फागुन 1 गतेदेखिको कार्यतालिका सार्वजनिक गरेका हुन्। 8 वर्षपछि हुन लागेको सोभियो निर्वाचनका लागि त्रिभुवन विश्वविद्यालयले फागुन 1 गते मतदाता सूची प्रकाशित गर्ने, 3 गते अन्तिम नामावली प्रकाशित गर्ने, 4 गते मनोनयन पत्र वितरण गर्ने, 5 गते उम्मेद्वारको नामावली प्रकाशित गर्ने, 8 गते अन्तिम नामावली प्रकाशित गर्ने र 14 गते मतदान गर्ने कार्यतालिका प्रकाशित गरेको छ।
अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा वैदेशिक रोजगार, फेवातालमा ढल मिसिएको प्रसंग, लारपाकका स्थानीयहरूले भोलिदेखि घर बनाउने लगायतका विषयले बढी चर्चा पाए। अब अमेरिका होइन नेपाल भनौं भन्दै आम नेपाली ट्वीट गर्नुहुन्छ, आफ्नै बारी खनौं, उब्जनी बढाउँ, नोकरी नखोजौं, उत्पादन गरौं, अमेरिका अमेरिका भन्न छाडौं, नेपाल नेपाल भनौं, नेपाल अमेरिका भन्दा कति कम छैन। फेवातालमा ढल मिसिएको फोटोसहित कपिल शर्मा व्यङ्ग्यात्मक ट्वीट गर्नुहुन्छ। लेक साइडका बासिन्दाले फेवाताललाई यसरी संरक्षण गरेका छन् ढल मिसाएर।
पुनर्निर्माण प्राधिकरणका सीईओ गोविन्द पोखरेल लेख्नुहुन्छ, लारपाकमा एकीकृत बस्तीको नक्सामाथिको छलफलमा सहभागीहरूको अठोट, भोलिदेखि घर बनाउने कार्यमा जुट्ने। प्रधान सेनापति गोर्खाका प्रजीय सहित आज सहभागी भइयो। आइएनजीओले भने सरकारले जे पनि मान्ने भन्दै मिङमार शेर्पा कटाक्ष गर्नुहुन्छ। एउटा कान काट्ने 50,000 दिने भन्दै आइएनजीओ आयो भने त्यो पनि सरकारले मन्जुर गर्छ। अर्को कानले सुनिहाल्छ नि के भो र, देशमा पैसा त आयो नि भन्छ। र निलम्बर आचार्य लेख्नुहुन्छ, दुःखका कारण पहिल्याउ र हटाऊ, शक्ति जुटाऊ, प्रयास गर। तैपनि हटाउन सकेनौ भने त्यो क्षम्य हुन्छ, तर आफू नै दुःखका कारण नबन, त्यो क्षम्य हुँदैन।
मनाङ मर्स्याङदी क्लबले आहा रारा गोल्ड कपको उपाधि हात पारेको छ। पोखरा रंगशालामा आज भएको फाइनल खेलमा मनाङले आयोजक सहारा क्लबलाई 1-0 गोलले पराजित गर्दै उपाधि रक्षा गरेको हो। घरेलु टोली विरुद्ध पहिलो हाफ गोल रहित बराबरी खेलेको मनाङको जितमा कमल श्रेष्ठले 70औं मिनटमा निर्णायक गोल गरे। आहा रारामा मनाङको यो कीर्तिमानी पाँचौं उपाधि हो। यसअघि मनाङले दोस्रो, तेस्रो, दशौं र 14औं संस्करणको उपाधि जितेको थियो। जितसँगै मनाङले 5,01,000 रुपैयाँ र उपविजेता सहाराले 2,51,000 रुपैयाँ पुरस्कार पाए। व्यक्तिगत विधातर्फ सहाराका सुजित श्रेष्ठ उत्कृष्ट गोलकिपर, मनाङका कमल उत्कृष्ट डिफेन्डर र मनाङकै सुजल श्रेष्ठ उत्कृष्ट मिडफिल्डर चुनिए। यस्तै सहाराका शिव सुवेदी उत्कृष्ट फरवर्ड र सहाराका किरण श्रेष्ठ उत्कृष्ट प्रशिक्षक बने। विजेता सबैले 15,000 रुपैयाँ पुरस्कार पाए। उत्कृष्ट गोलकिपर बनेका सुजित प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी पनि घोषित भए। उनले पुरस्कार स्वरूप स्कुटर प्राप्त गरेका छन्। सर्वाधिक गोलकर्ता झापा 11का कर्ण लिम्बुले 25,000 रुपैयाँ हात पारे। फेयर प्ले अवार्ड भने झापाले नै जित्यो। आयोजक झापा 11 दोस्रो झापा गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आज भएको उद्घाटन खेलमा झापाले शेर फुटबल क्लब कोलबुङ भारतलाई 5-0 गोलको फराकिलो अन्तरले पराजित गरेको हो। खेलको 5औं मिनटमा सञ्जोग राईले झापा 11का लागि गोलको खाता खोलेका थिए। 37औं मिनटमा बुद्ध चेम्जोङले अग्रता दोब्बर पार्दा 39औं मिनटमा पूजन उपरकोटीले टिमका लागि तेस्रो गोल गरे। पहिलो हाफमै 3-0ले अघि रहेको झापाले दोस्रो हाफमा पनि उत्कृष्ट प्रदर्शन गर्यो। 85औं मिनटमा कर्ण लिम्बू र 88औं मिनटमा पिटर सेगुनले गोल गर्दै झापालाई 5-0को शानदार जित दिलाए। आजदेखि सुरु भएको गोल्ड कपमा नेपाल र भारतका गरी 10 टिमको सहभागिता छ। 24 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले 7 लाख र उपविजेताले 3,50,000 पुरस्कार प्राप्त गर्नेछन्।
नेपाल जियोग्राफिकको एडभेन्चर अफ the year विजेता अल्ट्रा धाविका मीरालाई किराँत राई खेलकुद संघले सम्मान गरेको छ। मीराले पाएको सफलताले नेपाललाई विश्वसामु छिराएको भन्दै संघले उनलाई सम्मान गरेको हो। कार्यक्रममा सातौं खेलकुदमा पदक विजेता राई समुदायका केही खेलाडीलाई पनि सम्मान गरिएको थियो। नेसनल जियोग्राफिकले मीरालाई शुक्रबार एडभेन्चर अफ the year 2017 घोषणा गरेको थियो। विश्वभरबाट प्राप्त मतका आधारमा मनोनयनमा परेका अन्य 9 जनालाई उछिन्दै मीरा विजेता बनेकी हुन्। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै नयाँ वर्षको स्वागतमा चीनको राजधानी बेजिङ स्थित डिथार पार्कमा आयोजित परम्परागत सिंह डान्सका केही दृश्य देखाउँदैछौँ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा रहेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।